प्रधानमन्त्री बालेन शाहले अख्तियार प्रमुखको टिमलाई तत्काल मुद्दा चलाउनुहोस्, अनुसन्धान सुरु गर्नुहोस् भनेर दबाब दिएको र 8-9 घण्टासम्म बन्धक बनाएको कुरा सत्य हो कि झुट? सोसल मिडियामा हेर्ने हो भने बालेन पक्षका मानिसहरूले यो झुट हो, बालेनलाई फसाउन षड्यन्त्र गरेको बताइरहेका छन् भने बालेन विरोधीहरूले यो कुरा सत्य भनिरहेका छन्। सत्य कुरा के हो भने अख्तियार प्रमुख प्रेम कुमार राईले अख्तियारबाट हुने काम ढिला सुस्ती गरेपछि बालेन शाह एक्सनमा उत्रिन बाध्य भएका हुन्। यसबारेमा के भन्दै हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल, पहिले यो सुन्नुहोस्।
प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर अख्तियार प्रमुख लगायतको टिमलाई तत्कालै मुद्दा चलाउनुहोस्, अनुसन्धान सुरु गर्नुहोस् भनेर दबाब दिएको भनेर केही राज संस्थावादी भन्नेहरूले नै पनि विरोध गरेको संसदमा समेत बाहिर पनि सुनेपछि म उहाँहरूलाई बिचरा भन्न चाहन्छु। राजाले अख्तियार भए पनि अख्तियारमा दलका नेताहरूको भ्रष्टाचार लुकाउनका लागि नियुक्त गरिएको भएको हुनाले आफ्नै कार्यकर्ताहरू इत्यादिलाई र उनीहरूको जिम्मेवारी नै आफूलाई नियुक्त गर्ने, आफ्ना दलका नेताहरूको भ्रष्टाचारबाट जोगाउने चाहिँ उहाँहरूको मुख्य कर्तव्य थियो। राजनारायण पाठकले अदालतमै आएर दिनुभएको बयानमा त्यही भन्नुभयो। यो प्रश्नै थियो 35 वर्षसम्म। त्यसैले राजाले अख्तियार भए पनि अर्को आयोग गठन गरेर सम्पत्ति छानबिन गर्न सुरु गरेपछि र त्यसकै निरन्तरता स्वरूप लोकमान सिंह कार्कीले नेताहरूलाई नछोड्ने निश्चित भइसकेपछि राजाको त्यो आयोग र लोकमान सिंह विरुद्ध दलका वकिलहरूले मुद्दा हाले र कानुन समेत यस्तो बनाएका थिए कि आफ्नो भ्रष्टाचार लुकाउनका लागि अख्तियारमा नियुक्त गर्ने संवैधानिक व्यवस्था गरेका थिए र उनीहरूले यसो गर्दै आएका छन् आजको मितिसम्म पनि, किनकि अहिलेको अख्तियारको प्रमुख समेत भुटानी शरणार्थी काण्डमा प्रष्टतः संलग्न भएको, उहाँले एक कोणबाट त्यसको नेतृत्व गरेको कुरा बयान पत्रहरूमा अडियो भिजुअल प्रमाणसहित राखेका छन् सबै जाहेरवालाहरूले। बेचन झालाई बोलाउन सक्ने, उहाँलाई बोलाउन नसक्ने किन? सर्वसाधारणलाई हातमा हत्कडी लगाएर अनि थुनुवाको ज्याकेट लगाएर र बालकृष्ण खाँडहरूलाई बिना हत्कडी लगियो किन? जसको कारणले उहाँहरूले मोबाइल फर्म्याट गरेर समेत आफ्नो प्रमाण मेट्नुभयो। अख्तियारकै प्रमुख आयुक्त जसले बालुवाटारको जमिन व्यक्तिको नाममा लानै पर्छ, लगेको ठिक हो, व्यक्तिको नाममा गइसकेछ, मुद्दा तामेलीमा राख्छु भनेर मुद्दा चलाउनु भएन। यस्ता यस्ता प्रमुख आयुक्तहरू थिए। अब दलहरूले आफ्नो भ्रष्टाचार लुकाउनका लागि अख्तियार खडा गरेको विश्वभरिको अम्बुड्सम्यानको बेग्लै अभ्यास छ। सरकार प्रमुख भ्रष्टाचार अन्त्य गर्छु भनेर आएको हुन्छ चुनावमा। यो पटकको चुनाव सरकार बनाउन इत्यादि होइन, यो पटकको चुनाव दण्ड दिनका लागि भएको हो। त्यसैले म मेरै पार्टीमा छु, तर मेरै पार्टीको नेता भ्रष्टाचारी भएको हुनाले तिनलाई दण्ड दिनुपर्छ भनेर आफ्नो पार्टीमा हुँदाहुँदै म पार्टी चाहिँ मेरै पार्टीमा छु भन्दा भन्दै अहिलेको बालेन सरकार निर्माणका लागि जनताले भोट हाले। यो दण्ड दिनका लागि भएको भोट सरकार बनाउनका लागि मात्रै होइन। यसैले जनादेश छ, गर्नुपर्छ। तथाकथित राजसंस्थावादीहरूले पनि राजाबाट किन त्यसरी अख्तियार हुँदाहुँदै आयोग गठन गरेर सम्पत्ति छानबिन गरिने काम भएको थियो होला, जसलाई पछि गृहमन्त्री समेत बनेका वकिलहरूले पार्टीका नेतालाई जोगाउन मुद्दा हालेर त्यो आयोगलाई असफल बनाए। तिनीहरू दलका भ्रष्टाचार जोगाउने वकिलहरू थिए। अब म स्पष्ट रूपमा भन्न चाहन्छु, चाइनामा पनि छ त सरकार प्रमुखले बोलाएर यहाँको अख्तियार जस्तो अम्बुड्सम्यानलाई निर्देशन दिन्छ। उत्तर कोरियामा पनि छ, क्युबामा पनि छ। भ्रष्टाचारको हिसाबले हेर्नुहोस् त, हर एक जसो मान्छेहरू जो समाजमा नाङ्गिएका देखिएका छन्, कानुनले मात्रै रोकेको छ, ती देशमा हो भने यिनलाई मृत्युदण्ड हुन्थ्यो। अख्तियारलाई बोलाएर यसरी निर्देशन दिने तपाईँको केही अफ्रिकन मुलुकहरूमा पनि छ, ल्याटिन अमेरिकन मुलुकहरूमा पनि छ। त्यहाँ चाहिँ वास्तवमा सरकार प्रमुखहरू भ्रष्टताको कारणले धेरैपटक जेल पुगेका छन्। मैले त्यो उदाहरण भनिरहेको छैन। विनम्रतापूर्वक निवेदन गर्छु, अहिलेको चुनावको परिणाम दण्ड दिनका लागि हो। त्यसैले आफ्नै पार्टीमा भई भई पनि आफ्नै पार्टीका नेताहरूले यति भ्रष्टाचार गरेको सहन नसकेर पार्टी चाहिँ मेरै पार्टीमा बस्छु तर भोट चाहिँ हाल्छु, यिनीहरूलाई दण्ड दिने व्यक्तिलाई सरकार बनाउनका लागि भनेर हालेका हुन्। म यत्तिकै चुनावमा मैले नजिते पनि खुसी भएको होइन। यी कङ्ग्रेस, एमाले, माओवादी लगायत पुराना दलहरूलाई ल्याउनै पर्छ चौखुर्याएर, अख्तियार सख्तियार इत्यादिलाई नछुनु भन्ने कानुन छ। यस्तो कानुन तोड्नुपर्छ। कानुनको मान्छे हुँ, तर कानुन it has to be always broken जहिले पनि। म विनम्रतापूर्वक निवेदन गर्छु, कसैले पनि अहिलेका यी दलहरूलाई कानुन सानुन हेरेर रोक्ने छेक्ने काम नगरियोस्। खास गरिकन यी यस्ता आफूलाई युवा भन्नेहरूबाट यस्तो खालको अभिव्यक्ति नआओस्। यो जनताको मतको विपरीत छ।
कति सत्य कति झुट खासमा भएको के रहेछ तपाईहरूले अहिले स्पष्ट बुझ्नुभयो होला। त्यसैले सुनेका कुरा सबै सत्य हुँदैनन्। वास्तवमा अधिवक्ता स्वागत नेपालले भनेका कुरा सत्य हो जस्तो लाग्छ मलाई।